कार्यक्रमको विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि एउटा प्रसङ्ग जोडिहालौँ। आज नेपालीहरूको महत्त्वपूर्ण दिन, अझ भनौँ नेपाली आमाहरूको लागि महत्त्वपूर्ण दिन अनि नेपाली सन्तानहरूको लागि विशेष दिन। यस अर्थमा कि आजको दिनलाई हामी आमाको मुख हेर्ने दिन, आमा खुवाउने औँसी, यी विभिन्न शब्दहरूले सम्बोधन गर्ने गर्छौँ। आजको दिनको बारेमा धेरै बोलिरहनुपर्छ भन्ने आवश्यकता म ठान्दिनँ र बोल्दिनँ पनि। तपाईँलाई थाहा छ, आफ्ना आमाको गरिमा, महिमा र महत्त्व तपाईँले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। बस यति भन्छु, आमा तिमी छौ र त म छु। आज जहाँ छु तिम्रै कारणले छु, भोलि जहाँ हुनेछु त्यो पनि तिम्रै कारणले हुनेछु। तिम्रो असल छोरो बन्न सकौँ, तिम्रो असल सन्तान बन्न सकौँ, तिमीलाई सदैव खुसी राख्न सकौँ, तिम्रो आशीर्वाद पाइरहँ। यति भन्छु, तपाईँ पनि आफ्नो आमालाई सदैव खुसी राख्ने प्रयत्न गर्नुहोस्। आज मात्र नभएर सदैव सम्झिरहनुहोस्। आमाको आँखामा आँसु आउन नदिनुहोस्, असल सन्तान बन्नुहोस्। र अब भने कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। कार्यक्रम एउटा आवाजमा हामी एउटा अङ्कमा एकजना नेपाली कलाकारका आवाजमा रहेका गीत सङ्गीतहरू मात्र सुनाउने गरेका छौँ। आज पनि त्यसै अनुरूप उपस्थित भएको छु।